नमस्कार। अधिवक्ताको तयारी अन्तर्गत आज म यहाँहरूलाई चाहिँ संवैधानिक कानुन अन्तर्गत संविधानवाद भनेको के हो र नेपालमा संविधानवादको अवस्था के छ भन्ने विषयमा चाहिँ एकदमै संक्षिप्त रूपमा चाहिँ जानकारी दिन चाहन्छु। संविधानवाद भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि लोकतान्त्रिक शासन व्यवस्था भएको मुलुकका लागि चाहिँ संविधानवाद चाहिँ एउटा मेरुदण्डका रूपमा चाहिँ आउँछ। संविधान मात्रै भएर हुँदैन, लोकतान्त्रिक शासन व्यवस्था भएको राष्ट्र र भएको संविधानमा चाहिँ संविधानवाद हुन्छ। संविधानवादमा चाहिँ सरकार चाहिँ स्वेच्छाचारी हुँदैन, अदालत चाहिँ स्वेच्छाचारी हुँदैनन्, हैन? अनि जनतालाई सेवा सुविधाहरू चाहिँ दिन्छ, हुन्छन् भने पछाडि सीमित सरकारको व्यवस्था भएको, स्वतन्त्र न्यायपालिकाको व्यवस्था भएको, उत्तरदायी र जवाबदेही सरकारको व्यवस्था भएको एउटा वादलाई चाहिँ संविधानवाद भनिन्छ। संविधानवादभित्र अन्य कुराहरूमा चाहिँ कानुनको शासन, मानव अधिकारको सम्मान, अनि त्यसपछि तपाईँको चाहिँ जनतालाई चाहिँ सेवा सुविधाहरू दिने, जनताका कुराहरू सुन्ने, जनताप्रति चाहिँ उत्तरदायी हुने, हैन? त्यस पछाडि तपाईँले चाहिँ संविधानमा जस्तो व्यवस्था गरिएको छ सरकार सञ्चालनका लागि, त्यो सरकार चाहिँ त्यो संविधानभित्र रहेर सञ्चालन हुने, स्वेच्छाचारी नबन्ने खालको एउटा वाद चाहिँ संविधानवाद हो। र नेपालमा चाहिँ संविधानवाद छ भनेर भन्ने गरिन्छ। किन भन्दाखेरि नेपालमा चाहिँ राज्य सञ्चालन गर्नका लागि एउटा चाहिँ मूल कानुनका रूपमा चाहिँ संविधान छ, जुन संविधान चाहिँ संवैधानिक सर्वोच्चता सहितको संविधान छ भनेर भन्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि गणतन्त्रात्मक शासन व्यवस्था भएको यो हाम्रो देशको संविधानमा चाहिँ संवैधानिक व्यवस्था संविधानवाद चाहिँ छ भनेर भन्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको विधिको शासन छ भनिन्छ, कानुनको शासन छ भनिन्छ, अनि सरकार सञ्चालनका लागि सीमित क्षेत्र अधिकार छ भनेर भनिन्छ। त्यस पछाडि मानव अधिकार कुराहरू छन्, यहाँ मानव अधिकारको सम्मान गर्ने कुराहरू छन्, हैन? स्वतन्त्र न्यायपालिका छ। अनि तपाईँको स्वतन्त्र न्यायपालिकाभित्र चाहिँ पुनरावलोकन, न्यायिक पुनरावलोकनका कुराहरू छन्। त्यसै यस्ता व्यवस्थाहरू भएको एउटा संविधान चाहिँ नेपालमा छ। र मूल रूपमा तपाईँहरूले एकदमै संविधानवादलाई चाहिँ बुँदागत रूपमा भन्दाखेरि एकमा सीमित सरकार, दुईमा चाहिँ स्वतन्त्र न्यायपालिका, तिनमा चाहिँ मानव अधिकारको सम्मान, चारमा चाहिँ तपाईँको उत्तरदायी र जवाबदेही सरकार, मानव अधिकारको सम्मान मैले यहाँहरूलाई भने। यी कुराहरू तिन चारवटा कुराहरू यहाँहरूले बुझिदिनु भयो भने चाहिँ त्यो चाहिँ संविधानवाद चाहिँ हो र नेपालमा चाहिँ संविधानवाद छ भनेर भन्ने चाहिँ गरिन्छ। मैले यहाँहरूलाई अहिले चाहिँ यो संविधानवाद भनेको के हो र नेपालमा संविधानवादको अवस्थाको बारेमा एकदमै संक्षिप्त रूपमा जानकारी दिएँ। यसमा यहाँहरूलाई अझ थप कुनै जिज्ञासा भए मलाई यहाँहरूले मेरो इमेल आइडीमा, मलाई चाहिँ युट्युबमा यहाँहरूले सुझाव दिनुहोला। म अब अर्को आगामी अर्को भागमा चाहिँ यहाँहरूलाई नेपालमा संवैधानिक विकासक्रम कस्तो छ, के छ भन्ने कुरा बारेमा चाहिँ चर्चा गर्नेछु। धन्यवाद।